ओम सौवर्ण सनसंस्थितं त्रिनयनां पीतां सुकोल्लासिनीं हेमाभङ्गरुचिं शशाङ्कमुकुटं स्रक्चम्पकस्रग्युतां हस्तैर्मुद्गरपाशबद्धरसनां संबिभ्रतिं भूषणैर्व्याप्ताङ्गीं बगलामुखीं स्त्रीजगतां संस्तम्भिनीं चिन्तये। दर्शकवृन्द, ओम बगलामुखी दिव्यै नमः। सबैमा शुभ बिहिबार, हार्दिक नमस्कार छ। म रविन्द्र पराजुली आज पनि म यहाँहरूमाझ जोडिसकेको छु आजको पञ्चाङ्ग र आजको राशिफल विशेष लिएर। दर्शकवृन्द आउनुहोस्, आजको पञ्चाङ्गको बारेमा जानकारी लिउँ। आज मिति 2082 साल माघ महिनाको आज 29 गते, यानि कि आज मसन्त पनि हो। आज यो माघ महिनाको अन्तिम दिन बिहिबार, फाल्गुन महिनाको कृष्ण पक्षको दशमी तिथि, त्यस्तै ज्येष्ठा नक्षत्र, हर्षण योग, आनन्दादि योगमा काल योग। आज चन्द्रमा करिब 1:42 वृश्चिक राशिमा हुनुहुन्छ भने त्यस पश्चात चन्द्रमा आज धनु राशिमा जानुहुन्छ। आज भद्रा परेको छ। त्यस्तै गरी आज चाहिँ मकर स्नान समाप्तिको दिन पनि भनिएको छ। आज 13 तारिक फेब्रुअरी सन् 2026 बिहान सूर्योदय 6:45 भयो। भरे बेलुका सूर्यास्त 5:52 हुनुहुन्छ। दिन धेरै लामा हुँदै गइरहेका छन्। यो पञ्चाङ्गको जानकारी पश्चात अब आउनुहोस्, अब हामीहरू राशिफलमा प्रवेश गरौँ। शुभारम्भमा भने मेष राशि। दर्शकवृन्द, मेष राशि भएका व्यक्तिहरूलाई आज राशिबाट चन्द्रमा अष्टम स्थानमा परेको छ। अष्टम स्थानमा को चन्द्रमा त्यति राम्रो मानेको छैन ज्योतिषशास्त्रले। मन्दाक्रान्ति फणिनी हिमगौ चाष्टमे भिर्न कस्य भन्छ। अष्टम स्थानको चन्द्रमाले चिसोहरूबाट पीडित समस्याहरू दिन सक्छन्, मनमा डर दिन सक्छ, दुःख कष्ट र कलह, त्यस्तै गरी अशुभ फल दिन्छ। क्षुद्व्याधि चिन्ता कलहार्थ नाशो मृत्युक्षयो पद्रवदो अष्टमस्थः भन्छ। जस्तै क्षुत भनेको रोग व्याधि, त्यस्तै गरी चाहिँ चित्तमा व्याकुलता, कलह, धनको नाश, त्यसै गरी अशुभ अशुभ खबरहरू र यसलाई चाहिँ जस्तै उपद्रव भनेको खराब बुद्धि, यस्तो आउने खालको योग बताएको छ मेष राशिलाई आजको राशिफल। त्यस्तै गरी वृष राशिको कुराकानी गर्दा वृष राशिबाट सप्तमस्थ चन्द्रमाको शुभ फल बताएको छ। यानम मानम मसन शयनम सप्तमी वित्तलाभम भन्छ। मान सम्मानको वृद्धि हुने, धन सम्पत्तिको वृद्धि हुने, जामित्रगः स्वी स्त्री जनबन्धु शय्या हिरण्य भोज्याम वरदः शशाङ्क भन्छ। हिरण्य सुन सुवर्ण धातु जग्गा जमिनको काम, त्यसै गरी सेयर मार्केटहरूसँग जोडिएका कामहरू, वस्त्र कपडाहरूसँग जोडिएका कामहरू गर्ने व्यक्तिहरूलाई आजको दिन विशेष राम्रो बन्नेछ। लामा यात्राहरू, वैदेशिक क्षेत्रका यात्राहरूको सम्भावना यदि तपाईँहरू सोचिरहनु भएको छ भने विदेशसँग सम्बन्धित भएर शुभ खुसीका कुराहरू पनि आजको दिन वृष राशिलाई आउनेछ। मिथुन राशिको कुराकानी गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई कस्तो छ त आजको ग्रहगोचरको प्रभाव, यो कुराकानी गरौँ। षष्ठे वित्तम जनयति सुखम शत्रु रोगक्षयम छ। शत्रुबाट शत्रुहरू नाश हुने, रोगहरूबाट मुक्ति मिल्ने, त्यस्तै गरी चाहिँ सुख मिल्ने आदि खालको दिन बनेको छ जसको मिथुन राशि छ। मिथुन राशिको आजको राशिफल। त्यस्तै गरी आरोग्य सर्वार्थ सिद्धि हुने योग चाहिँ जस्तै सोचे आँटेका कामहरू पुरा हुने आजको दिन, त्यो पनि बताएको छ मिथुन राशिलाई। प्रीतिकरश्च षष्ठ, प्रीतिकरण जस्तै माया प्रेम, हामीहरू लभ लाइफ भन्छौँ, त्यसै गरी वैवाहिक जीवन लभ लाइफ चाहिँ सक्सेस हुने खालको दिन भनेको छ मिथुन राशिलाई। कर्कट राशिको कुराकानी गर्दा कर्कट राशिबाट हेर्दाखेरि पञ्चमस्थ चन्द्रको शुभ फल के देखिएको छ, यानि कि पञ्चमस्थ चन्द्रले यहाँहरूलाई कस्तो फल दिएला, आजको दिन कस्तो रहला यदि तपाईँहरूको चाहिँ कर्कट राशि छ भने भन्दा कर्कट राशिबाट हेर्दाखेरि आज तपाईँहरूलाई दैन्यम व्याधिम सुचमपि शशि पञ्चमे मार्ग विघ्नम, मार्ग भने कि बाटोमा विघ्न बाधाहरू आउनेछन्, सोचे आँटेका कार्यहरूमा कष्टको वातावरण बन्नेछ, धनको क्षति हुनेछ। त्यस्तै गरी लोभ बढेर लोभका कारणले लाभमा प्राप्त हुने दिन खालको योग पनि बनेको छ। कार्यनाश हुने दिन छ कर्कट राशिलाई। सिंह राशिको कुराकानी गरौँ। दर्शकवृन्द, यदि यहाँहरूको सिंह राशि छ भने स्वबन्धु पीडा धननाश जानी कुर्वीत दुखानी चतुर्थ संस्था, धन सम्पत्तिको नाश होला, शरीर बन्धु पीडा होला, घर परिवारमा एकदम हजुरलाई एकदम कष्ट हुने गरी भन्लान्, बोलीले बिजाउलान्। त्यस्तै गरी दुःखको समय, कष्टको समय, धननाश हुने खालको समय देखिएको छ जसको सिंह राशि छ आजको दिन। त्यस्तै गरी अन्यान्य शुभ शुभ शुभाशुभ फल कस्तो रहला भन्ने कुराकानी गर्दाखेरि मानम यानम मानम असनशयनम आदिका कुराहरू पनि यहाँ बताइएका छन्। समग्रतामा हेर्दाखेरि तपाईँलाई आज जसको सिंह राशि छ आजको दिन राम्रो बनेको छैन। जाउँ दर्शकवृन्द, त्यसपछि हामीहरू अब कन्या राशिमा जाउँ। कन्या राशिमा भएका व्यक्तिहरूलाई आजको दिन कस्तो रहला? तृतीय वस्त्र स्त्री धन विजय सौख्यानी लभते भन्छ। जस्तै वस्त्र प्राप्ति, स्त्री जातिबाट सुख प्राप्ति, धनको प्राप्ति, विजयको प्राप्ति आज कन्या राशिलाई भने आजको दिन राम्रो छ र नयाँ नयाँ कामहरू गर्न जोस जाँगरहरू पनि आज बन्नेछन्।
तुला राशिको कुराकानी गरौँ। तुला राशि भएका व्यक्तिहरूलाई द्वितीय मानार्थ नाशन ग्लापयति सविघ्नश्च भवति, विघ्न बाधाहरू वृद्धि हुनेछन्, मान धन मान सम्मानमा प्रतिष्ठामा केही आँच आउनेछ। त्यस्तै गरी विघ्न बाधाहरूले धेरै सताउनेछन् र व्यय यानि कि खर्चहरू बढ्नेछन्, वाद विवादमा फस्न सकिएला, ख्याल गर्नुहोला। वृश्चिक राशि, यदि यहाँहरूको वृश्चिक राशि छ भने शशि जन्मन्यन्यम प्रवरम असनाच्छादन करो, जस्तै असन भोजनादिको प्राप्ति, वस्त्र कपडाहरूको प्राप्ति, स्वस्थानगो च भोजन गन्धर्व माल्य नारी सुहृत रतिप्रदः सुख मिल्नेछ। त्यस्तै गरी भोजनादिको प्राप्ति, यहाँलाई सुगन्धित द्रव्यहरू, मिष्टान्न भोजन र साथीभाइको सङ्गत आज राम्रो हुनेछ भने यात्राका सम्भावनाहरू पनि बढ्नेछन्, तर मनमा भने अलिकति अशान्तिको फिल हुनेछ वृश्चिक राशिलाई। धनुराशिलाई आजको दिन त्यति राम्रो देखिएको छैन। जस्तै धनुराशिको व्यक्तिहरूलाई चाहिँ कष्ट, दुःख, शोकको खबर, मनमा अशान्ति आदिका कुराहरू पनि बढेर जानेछन्। मन्दाक्रान्ते फणिनी मगौ चाष्टमे वीर्णकस्य, पशु चौपाईहरूबाट जोगिनुहोला। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने आज नगर्नुहोला। निशाकरो द्वादशगस्तु दैन्यम आलस्यम ईर्ष्या अपयम च भन्छ, ईर्ष्या बढ्ने, आलस्य बढ्ने। त्यस्तै गरी चाहिँ तपाईँले आजको दिन तपाईँलाई राम्रो छैन। मकर राशिको कुराकानी गरौँ। मकर राशि भएका व्यक्तिहरूलाई आज चन्द्रमा एकादश स्थानमा हुनुहुन्छ। उपचय सुरित संयोगार्थ प्रमोदम उपान्त्यगो, जस्तै उपचय स्थानको भएमा चन्द्रमाले चाहिँ राम्रा राम्रा कुराहरूको योग बनाइदिनुहुन्छ र आर्थिक योगहरू बनाइदिनुहुन्छ, व्यापार व्यवसायमा वृद्धि गराइदिनुहुन्छ। एकादश स्निग्ध विवाह शय्यास्त्री भोजन प्राप्ति सुखार्थकारी, सुखकारी, अर्थकारी, भोजनकारी, शय्यास्त्रीकारी, त्यसै गरी शुभ कर्महरूमा भेट समावेश भइने, शुभ कर्म र जमघटको योगहरू, जस्तै वैवाहिक विवाहका कुराहरू आउने, शुभ कर्महरू बढ्ने दिन छ। आज मकर राशिलाई राम्रो दिन छ। कुम्भ राशिको कुराकानी गर्दा कुम्भ राशिलाई आजको दिन आज्ञा कर्म सिद्धि, कर्म प्रसिद्धि कर भन्छ। जस्तै कर्म क्षेत्रमा मान प्रतिष्ठा बढ्ने, इज्जत बढ्ला, त्यस्तै गरी राजनीतिक सफलताहरू बढ्लान्, प्रमोसन आदिको योगहरू चल्ला, आज काममा नयाँ कन्सेप्टहरू थपिएलान् आदि इत्यादिले गर्दाखेरि कुम्भ राशिलाई आजको दिन राम्रो मानिएको छ। अन्तिम राशि छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई आज मनमा दुःख कष्ट आउनुहुन्छ। निप भयम कुरुते नवमः शशि भन्छ। सरकारी क्षेत्रबाट कष्टहरूको वातावरण बन्छ, धनको क्षति होला, शत्रुहरू बढ्लान्, मान भङ्ग होला। त्यस्तै गरी रोगाधिकारी नवम शशाङ्क रोग आदि तपाईँलाई प्राप्त हुन सक्छन्। बन्धुहरूमा द्वेग होला, श्रम गरिएको काम जेमा मेहनत गरिएको छ त्यो काममा अलिकति बिग्रिएलान्। त्यस्तै गरी उदर रोगकृत भन्छ, रोग खानपानमा ख्याल गर्नुहोला, पेटको समस्याले सताउन सक्छन् भन्दै यी समग्र तपाईँहरूका राशिफल मैले आज तपाईँहरूलाई धेरै पछि मैले आज एउटा शास्त्रीय राशिफल, शास्त्रले जे भन्छ त्यही तपाईँलाई त्यो ट्रान्सलेट गरेर मैले बताएँ। तपाईँहरूलाई कस्तो लाग्छ, कति मिल्छ, यहाँहरूले आफ्नो भावनाहरू अवश्य पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आज म धेरै बोलिनँ, धेरै लामो भइसकेको छ भिडियो। यहाँहरूको समग्र दिन सुखमय बनोस्। हस्त हरिओम।